मुलुकको संघीय राजधानी काठमाडौँ पछिल्ला दिनहरूमा आन्दोलनमय छ। शिक्षक आन्दोलनले काठमाडौँको व्यस्त सडक माइतीघर मण्डलादेखि नयाँ बानेश्वर दिनहुँ अस्तव्यस्त छ। त्यसैमाथि निजामती कर्मचारीहरूले समेत आन्दोलन थालिसकेका छन्। यता शिक्षक आन्दोलनलाई काउन्टर दिन अभिभावकहरू समेत विरोधको मुडमै देखिएका छन्। शिक्षक आन्दोलनसँगै निजामती कर्मचारीको आन्दोलन समेत सरकारको टाउको दुखाइको विषय बनिरहेका बेला कर्मचारीहरूको संघ, प्रदेश र स्थानीय तहका सबै कर्मचारीलाई समेट्ने गरी व्यवस्था गर्न कर्मचारी संघ संगठनका प्रतिनिधिहरूले माग गरेका छन्। राष्ट्रिय स्तरको आधिकारिक ट्रेड युनियन रहने व्यवस्था गर्नु नै उपयुक्त हुने उनीहरूको भनाइ छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा संघीय निजामती सेवा विधेयक टुङ्ग्याउन गठित उपसमितिको प्रतिवेदनमाथिको छलफलमा भाग लिँदै उनीहरूले यस्तो माग राखेका हुन्। नायब सुब्बा पदमा 5 वर्ष काम गरेकाहरूलाई एक तह र 10 वर्ष काम गरेकाहरूलाई एक श्रेणी बढुवाको व्यवस्था गर्नुपर्ने उनीहरूको माग छ। निजामती कर्मचारी महासंघका महासचिव रामचन्द्र अधिकारीले 3 तहको समन्वय हुने गरी अधिकार प्राप्त ट्रेड युनियन राख्नुपर्ने पनि माग गरेका छन्। कार्यालय प्रमुख नरहेका कर्मचारीले गतिविधि सञ्चालन गर्न पाउने व्यवस्था समेत ऐनमा समावेश गर्न उनको माग छ। उनले प्रस्तुत विधेयक संघ, प्रदेश र स्थानीय तहमा छुट्टा छुट्टै ट्रेड युनियनको व्यवस्था गर्ने भावनाले आएको उल्लेख गर्दै यसले सार्वजनिक सेवालाई नै प्रभावित पार्ने समेत बताए। संघीय निजामती कर्मचारीको ऐन बनिरहेका कारण एकमात्र अधिकार प्राप्त ट्रेड युनियन राख्न उनले समितिको ध्यानाकर्षण समेत गराएका छन्।
ट्रेड युनियन सङ्घ, प्रदेश र स्थानीय तहको समन्वय हुने गरी आधिकारिक ट्रेड युनियन र राष्ट्रिय स्तरको ट्रेड युनियन हुनुपर्छ, जसमा शाखा वा आठौँ तहको कर्मचारीहरूले जो कार्यालय प्रमुख छैन त्यो कर्मचारीले चाहिँ सेवा सुविधा उपलब्ध हुने गरी त्यो कर्मचारीले आफ्ना गतिविधिहरू सञ्चालन गर्ने गरी ट्रेड युनियन अधिकार हुनुपर्छ। यहाँ विधेयकमा उपस्थित भएको ट्रेड युनियन प्रदेशमा एक खालको ट्रेड युनियन, सङ्घमा एक खालको ट्रेड युनियन, स्थानीय तहमा अर्को खालको ट्रेड युनियन हुने जस्तो भानमा चाहिँ त्यो विधेयक पेश भएको छ। त्यसमा हामी सार्वजनिक सेवा प्रवाहलाई पनि व्यवस्थित गर्नको लागि हरेक तहमा छुट्टा छुट्टै खालका ट्रेड युनियन गठन नगरौँ।
छलफलको क्रममा नेपाल निजामती कर्मचारी युनियनका कार्यवाहक अध्यक्ष उत्तम कटुवालले कर्मचारीहरूदेखि सरकार र संसदीय समिति किन डराइरहेको भन्दै प्रश्न गरेका छन्। उनले नेपालको विभिन्न कालखण्डमा भएको आन्दोलनमा कर्मचारी आन्दोलनले ठूलो भूमिका खेलेको उल्लेख गर्दै कर्मचारीका मागप्रति सरकार गम्भीर हुन जरुरी रहेको समेत बताएका छन्। नायब सुब्बाहरूको हकमा 5 वर्ष काम गरेका कर्मचारीलाई एक तह र 10 वर्ष काम गरेकाहरूलाई एक श्रेणी बढुवाको व्यवस्था गर्न उनको माग छ। उनले समितिले अहिलेसम्म नायब सुब्बाको हकमा सहमति नजुटाएको प्रति पनि आक्रोश समेत व्यक्त गरेका छन्।
विशेष त अहिले नासुको कुरालाई मैले फेरि जोडेँ, हामीले तथ्यसहित आएका छौँ। हामीले 34,730 रुपियाँ तलब छ आज नासुको र अहिले 46,000 हुन्छ। एउटा अधिकृतको तलब 43,000 हुन्छ। हामीले 5 वर्ष पुगेका कर्मचारीलाई एक त भनेका छौँ, 10 वर्ष नागेकालाई एक श्रेणी भनेका छौँ। किन हजुरहरूले यो विषयमा किन धेरै अहिलेसम्म यो कुरामा सहमति जुट्न सक्दैन? माननीय सांसदज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यता नेपाल निजामती राष्ट्रिय कर्मचारी संगठनका अध्यक्ष अम्बादत्त भट्टले निजामती कर्मचारीहरू नै सरकारको अन्तिम हतियार हलगोरु भएको भन्दै गम्भीर भएर कानूनी व्यवस्था गर्न सुझाव दिए। उनले गोरुलाई खाना खुवाएर खेतमा लगिँदा कसरी जोतिन्छ र भोकै लाग्यो भने के हुन्छ भन्ने कुराको हेक्का राख्न भन्दै चेतावनीपूर्ण शैलीमा सरकार र समितिको ध्यान आकर्षण गराए। निजामती ऐन नआएकै कारण प्रतिगामी तत्त्वहरू संघीयतामाथि प्रहार गरिरहेको उनको धारणा छ। उनले राज्यलाई पर्ने व्ययभारको सुनिश्चितता गर्न कर्मचारी तयार भएको उल्लेख गर्दै कर्मचारीलाई मनाउनु पर्ने सरकारको दायित्व भएको समेत बताए।
12 कक्षाको परीक्षा सञ्चालन गर्न पनि अन्तिम हलगोरोको रूपमा, अन्तिम हतियारको रूपमा हामी प्रयोग हुन सरकार बाध्य बन्दै गइरहेको अवस्था छ। यो नै हाम्रो भनाइ हो। हामी सरकारको अन्तिम हतियार हौँ। त्यसकारण यी गोठका हलगोरुलाई तपाईँहरू जनताका प्रतिनिधि हुनुहुन्छ, हाम्रो असली मालिक तपाईँहरू हो, जनताका प्रतिनिधि भने हलगोरुलाई बिहान खेतमा लाँदा उहाँहरूलाई सन्तुष्ट गरेर लाँदाखेरि खेत कसरी जोतिन्छ र भोकै लाग्दाखेरि कसरी जोतिन्छ, यो कुराको चाहिँ गम्भीरतापूर्वक हेक्का राखेर ऐन ल्याइदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
निजामती कर्मचारीका प्रतिनिधिहरूले विशेष गरी स्थानीय तहमा समायोजन भएर गएका कर्मचारीहरूलाई एकपटक पुनरावलोकनको मौका दिनुपर्नेमा जोड दिएका छन्। साथै स्वास्थ्य सेवाका कर्मचारीहरूले स्वास्थ्य सेवालाई छिट्टै विशिष्टीकृत सेवाको रूपमा नै राखेर समयानुकूल स्वास्थ्य सेवा ऐन निर्माण गरिनुपर्ने समेत उनीहरूको माग छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।